सङ्कट विजय कामना दुःख वैरिणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकवृन्द। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 6 81 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट घरका वास्तुशास्त्रमा समय पद्धतिमा दिन दशा ग्रह नक्षत्र शान्ति स्वस्ति चिना बनाउन, टिप्पण बनाउन, विभिन्न वर वधु विवाह कोट मिलान गर्न, विभिन्न यज्ञ आगादि कर्म, विभिन्न शुभ साहित्य माङ्गलिक कार्य, घरका वास्तुशास्त्र यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै आज 2083 साल असारको 6 गते शनिबार हो। यसरी शनि ग्रह सूर्यका पुत्र हुन्, शङ्कर भगवानका नाति र शिवजीका छोरा पुत्र हुन् भनिएको छ। त्यसो भएर शनि ग्रह सूर्य ग्रहको सूर्यलाई आइतबारको दिन जल चढाउँदा शुभ फल प्राप्त गर्छ। तपाईलाई माइग्रेनको टाउकाको समस्या छ भने बिहानै उठेर सूर्यलाई जल अर्पण गर्नाले सूर्यबाट तपाईको ऊर्जाहरू प्राप्त हुन्छ। त्यति मात्र होइन, बिहान उठेको बिहानै लाल किरण घाममा मर्निङ वाक गर्नाले सूर्यका किरणले प्राप्त गरेर तपाईलाई सूर्यबाट आउने ऊर्जाहरू प्राप्त भएर हड्डी नसाहरूमा क्याल्सियमहरूमा समस्या छ भने त्यो समस्या समाधान पनि हुन्छ भनिएको छ बिहानको पहेँलो उदाउँदै गरेको सूर्य। यस्तै शनि ग्रह भनेका सूर्यका पुत्र हुन् र शनि ग्रहले शनिबार हेर्ने गर्छन्। एउटा राशिमा 30 महिना बस्छन् र शनि ग्रहले धेरैलाई दुःख कष्ट दिने, एउटा राशिमा 30 महिना लामो समयसम्म बस्ने। अन्य ग्रहहरू राहु केतु 18 महिना, बृहस्पति ग्रह राम्रो ग्रह 13 महिना र मङ्गल ग्रह 45 दिन र अन्य ग्रहहरू 1 महिना 28 दिन बस्नुपर्ने, तर शनि ग्रह एउटा राशिमा 30 महिना बस्नुपर्छ। आकाशमा शनि ग्रह एउटा राशिमा 30 महिना बसेर जम्मा 6 महिना फल दिन्छन् तपाईहरूलाई भनेको छ। जस्तो तपाईहरूको चिनाको कुण्डलीमा शनि ग्रह विषमतरीमा 12 वर्ष चल्छ र योगिनी महादशामा तपाईको शनि उल्का ग्रह 6 वर्ष मात्रै चल्छ। यस्तै सूर्य मङ्गला पिङ्गला धान्य बृहस्पति 3 वर्ष, 2 वर्ष, 1 वर्ष पिङ्गला, चन्द्रमा 1 वर्ष, 2 वर्ष, बृहस्पति 3 वर्ष र बुध ग्रह 5 वर्ष, मङ्गल ग्रह 4 वर्ष, बृहस्पति ग्रह 3 वर्ष, शुक्र ग्रह 7 वर्ष, शनि ग्रह 6 वर्ष र राहु र केतु 4 4 8 वर्ष तपाईहरूको चिनाको कुण्डलीमा रहन्छ। यसरी 9वटा ग्रह यसरी रहिसकेपछि 8 वर्षसम्म राहु चलेको हुन्छ। 8 वर्षसम्म राहु चल्छ। 4 वर्ष केतुको धारणा हुन्छ भने 4 वर्ष राहुको धारणा हुन्छ, 8 वर्षको समय हुन्छ। त्यस्तै शनिको 6 वर्ष हुन्छ योगिनीमा र मङ्गल भ्रामरीको 4 वर्ष हुन्छ। र तपाईको मङ्गल ग्रह भ्रामरी ग्रह कहाँ छ र 4 वर्षसम्म कस्तो असर गर्ने भन्ने कुरा हुन्छ। यस्तै तपाईहरूका अन्य शुभ ग्रहहरू छन्। यी शुभ ग्रहहरू पनि मार्केस भन्दाखेरि तपाईहरूलाई त्यस्तो समस्या बन्छ। जस्तो शुक्र ग्रह छैटौँ स्थानमा बस्यो भने तपाईलाई सुगरको, पत्थरीको, पिसाबको, मृगौलाको समस्या आउँछ, यौनजन्य कार्य रोगहरू उत्पादन हुन्छ। र तपाईहरूकै चिनाको कुण्डलीमा यी 5वटा ग्रहमा बसेका ग्रहले मार्केस फल दिन्छ भनेको छ। र यी मार्केस फल भनेको के हो भन्दा या कसै मान्छेलाई गुमाउनु पर्ला या आफ्नै मृत्यु होला या नभए पनि मृत्यु बराबरको दुःख कष्ट प्राप्त हुनेछ भनेको छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि जुनसुकै मार्केश ग्रह चल्दा पनि केही समस्या बनाउँछ, राम्रै भए पनि नराम्रो भए पनि कि ढिला सुस्ती गराउँछ कि अवरोध गर्छ। त्यसो भएर यी 9वटा ग्रह छन्, 12वटा राशिमा 9वटा ग्रह बसेर तपाईँलाई शुभ र अशुभ फलहरू दिइरहेका हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै शिवजीले आइतबार बनाउनु भयो, पहिलो बार आइतबार भयो, दोस्रो बार भनेको सोमबार भयो, त्यस्तै तेर्सोलाई मङ्गलबार भनियो, चौथोलाई बुधबार भनियो भने पाँचौँलाई बिहिबार भनियो र छैटौँलाई शुक्रबार भनियो र सातौँलाई शनिबार भनियो। राहु र केतु जन्मेको तिथिमिति छैनन्, राहु र केतु छायाकारक ग्रह हुन्। त्यसो भएर राहु र केतु शनिले पनि राहुले जस्तै केतुले जस्तै शनिले जस्तै फल दिन्छन् र राहु केतु शनिको एउटै फल हुन्छ भनिएको छ। त्यसो भएर राहु ग्रहको, केतु ग्रहको र शनि ग्रहको शनिबार नै हेर्ने भएको हुनाले हामी शनिबारको दिन राहु केतु शनि ग्रहका उपासना गर्नुपर्ने, व्रत बस्नुपर्ने र शनिदेवलाई पूजा गर्नुपर्ने, राहु केतु सङ्कटालाई पूजा गर्नुपर्ने कारण बनेको हो बनेको छ। यस्तै शुक्रबारको दिन शुक्र ग्रहको प्रतिनिधित्व बढी हुन्छ र सन्तोषी माता र माता मन्दिरहरूलाई पर्छन् यी भनिएको छ। जहाँ जहाँ देवी माताका मन्दिरहरू हुन्छन् त्यसलाई शुक्र ग्रहको प्रतिनिधित्व हुन्छ भनेको छ। यस्तै बृहस्पति ग्रह भनेका कुल देवता हुन्, कुलले रक्षा गर्छन् र कुल पूजा हुन्छ, बङ्गलामुखी हुन् र कुबेर हुन् र गुरुका पनि गुरु हुन् भनेको छ यो बृहस्पति ग्रह। यस्तै सूर्य भनेको त राजाकार हुन्, आकाशमा ब्रह्माण्डमा रहेका सबैभन्दा ठुला ग्रह तारा हुन् र सबै ग्रह तारा मण्डललाई सूर्य ग्रहले चलाउने गर्छन् भनिएको छ। चन्द्रमामा आफ्नै प्रकाश छैन र चन्द्रमा अन्य सूर्यको पृथ्वीको प्रकाश पर्दाखेरि सूर्य चन्द्रमा चम्किन्छन् र चन्द्रमा भनेको छ, चन्द्रमा भनेको स्त्री हुन्, लक्ष्मी हुन् भनेको छ। यस्तै मङ्गल भनेको भूमिकारक ग्रह हो, सेनादि ग्रह हो र यो चाहिँ के हुन्छ भन्दा विभिन्न हात हतियार विस्फोटक पदार्थहरूमा बढी प्रभाव पर्ने गर्दछ शनि ग्रहले भनेको छ। बुध ग्रह भनेको त विद्या बुद्धि धन सम्पत्तिको भाग्यकारक ग्रह, बाणी बोली हाइट वेटमा बुध ग्रहको then बढी हुन्छ र बुधबारको दिन बढी शक्तिशाली हुन्छन् भनेको छ। यसरी हामी पृथ्वीमा जन्मिन्छौँ सातवटै बारमा, सातवटा भन्दा आठवटा बार बनेको छैन र 12 महिनाभन्दा 13 महिना पनि छैनन् र 15वटा तिथि छन्, 15 भन्दा 16वटा तिथिमिति पनि छैनन्। यो कहिलेकाहीँ तिथिमिति घटबढ हुन्छ। हामी जन्म्यौँ सातै दिनमा जन्मन्छौँ र सातै दिनमा मर्छौँ र सातै दिनमा हामीले विभिन्न कर्महरू पनि गर्छौँ र यी सातवटा बार बने, 12 महिना बने, 27वटा नक्षत्र बने, 6वटा ऋतु बने र 9वटा ग्रह पृथ्वी ब्रह्माण्ड। यसरी ब्रह्माण्डमा अन्य ग्रहहरू पनि छन्, नभएको होइन, तर के छ त भन्दाखेरि यी सूर्य चन्द्र मङ्गललाई किन समावेश गरियो त, चिनाको कुण्डलीमा अन्य ग्रहलाई किन समावेश गरिएन भने किनकि अन्य ग्रहहरू एकदम लामो समयसम्म बस्ने भएकोले अन्य ग्रहहरूको गणना गरिएन भनिएको छ। र अरुण वरुणहरू पनि छन्, जस्तो सूर्य ग्रहमा बृहस्पति ग्रहमा अन्य तारामण्डल ग्रहहरू पनि छन्, करोडौँ ताराहरू छन् भनेको छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा यी 9वटा ग्रह कसरी बसे भने तपाईँलाई शुभ र अशुभ कस्तो फल प्राप्त गर्छ भन्ने कुरा हुन्छ। तपाईँहरूकै चिनाको कुण्डलीमा लेखिएका हुन्छन् 9वटा ग्रहले 12वटा कोठामा 360 डिग्रीको एउटा अर्धचापमा तपाईँको कर्म, उद्देश्य, जन्म र धर्म, कर्म, शिक्षा, शास्त्र, विज्ञान र राज्य, स्वदेश, विदेश, सरकारी जागिर, पढाइ लेखाइ, घर, जग्गा, जमिन, सम्पत्ति, कर्म, रोग, ऋण, शत्रु, भय, विद्या, बुद्धि, धर्म, इष्टमित्र, बन्धु बान्धव, सन्तान सबैको यी कस्तो फल दिन्छ भन्ने कुरा तपाईँको चिनाको कुण्डलीमा लेखिएको हुन्छ। तपाईँले यो संसार पत्ता लगाउन खोज्नको लागि टाढा जानु पर्दैन। तपाईँको आफ्नै चिनाको कुण्डलीमा के के पाउनुहुन्छ, तपाईँले कति कति वर्षमा के के पाउनुहुन्छ त्यसैमा लेखिएको छ। र हामी पृथ्वीमा जन्मिन्छौँ, हामी पृथ्वीमा जन्मिसकेपछि हामी घरदेखि टाढा जान्छौँ, बिरामी हुन्छौँ, हातखुट्टा टुटफुट हुन्छ, बिरामी हुन्छौँ, सर्जरी अपरेसन हुन्छ, अर्काले खाना खुवाइदिनुपर्छ होइन। जति बलवान शक्तिशाली भयो भने चोटपटक दुर्घटना पऱ्यो भने सकिएन, बिरामी भइयो, चोटपटक लाग्यो, दुखियो, अपरेसन भयो भने अर्काले खाना खुवाउनुपर्छ किन? र यो पृथ्वीमा मानव जीवनमा आफ्ना माग नभएपछि कुनै देशमा राष्ट्रमा मान्छेहरू अनसन बस्छ, किन अनसन बस्छ होइन? यी अनसन बसेर मागहरू पुरा गर्नुपर्छ कि पर्दैन राज्यले भन्ने कुरा हुन्छ।
यसरी व्रत बस्नाले इच्छित फल प्राप्त हुन्छ कि हुँदैन भन्ने कुरा पनि छ। सत्ययुगमा राजा विक्रमादित्यकी छोरी पनि व्रत बसेकी थिइन्। उनको इच्छा पुरा नभइसकेपछि इच्छा पुरा हुनको लागि व्रत बसिन्। व्रत बसेर पनि जन्म दिने माताले किन व्रत बसेको, के को लागि भनेर नसोधेपछि उनी अनसनमा बसिन्। अनसनमा बसेपछि रानीलाई आपत पर्यो छोरी अनसनमा बसेपछि, र उनले सोधिन्, तिमी त राजाकी छोरी धनी मान्छे हो, तिमीलाई धनको सम्पत्तिको सबै चिजको परिपूर्ण छ, तिमी किन अनसन बसिरहेकी छौ भनेर सोद्धाखेरि छोरीले भनिन्, म व्रत बसेँ, म मङ्गलबारको दिन अथवा यी बारहरूको दिन व्रत बसेँ र त्यो मान्छेसँग मेरो विवाह हुन सकेन, त्यस्तो अपाङ्ग मान्छेसँग, र अब अनसन विवाह नभएपछि म अब के गर्छु त, म अनसन बसिरहेको छु। अब यति अनसन हुँदा पनि मेरो त्यो मान्छेसँग विवाह हुँदैन भनेपछि अर्को उपाय पनि छ भने। त्यसपछि रानीले त महारानीले छोरीलाई अति सम्झाइन् बुझाइन्, तर छोरीलाई सम्झाउन उनले सकिन्। त्यसो भएर हाम्रो गाउँघर समाजमा पनि के हुन्छ भन्दा कसैले नानी बिहा नगर अहिले, बाबु तिमीले अहिले बिहा नगर पछि गरौँला भन्दा कोहीले मान्दैनन्, बिहा गर्छन् राम्रो हुन्छ, कसैले बिहा गर्छन् नराम्रो हुन्छ। यति भनिसकेपछि रानीकी छोरी नमानेपछि के भयो त भन्दा उनले चाहिँ छोरीलाई जति सम्झाउँदा पनि नमानेपछि छोरीलाई पिताजीलाई भनिदिन्, छोरी घरमा अनसन बसेकी छे, एउटा अपाङ्ग मान्छेसँग विवाह गर्छु भन्छे, मैले जति सम्झाए पनि मानिन, तपाईँ आफै आएर सम्झाउनुहोस् भनिसकेपछि राजा दरबारबाट छोरीलाई घरमा सम्झाउन जान्छ। त्यसरी के हुन्छ भन्दा जसको पनि आफ्नो छोराछोरी केही भयो भनेपछि समस्या दुःख पीर चिन्ता सबैलाई लाग्छ। त्यसरी राजा पनि विक्रमादित्य राजा पनि चिन्तित भए। राजा पनि गएर छोरीलाई सम्झाउन लाग्छन्, तिमी यस्तो अपाङ्ग मान्छेसँग विवाह नगर, यस्तो मान्छेसँग विवाह गरेर तिमीले सुख जीवन बिताउन सक्दिनौ, तिमीलाई धेरै दुःख कष्ट हुन्छ भनेर राजाले सम्झाउँदा छोरीले मान्दिन। हे पिताजीहरूले, हजुरले मलाई सम्झाउनु व्यर्थ छ, मैले पृथ्वीमा जे लेखेर आएँ, जे वरण गरेँ त्यो प्राप्त गर्दैन भने म आजीवन विवाह गर्दैन, म अब यो प्राण त्यागिदिनेछु। अब व्रत बसेर आमाले बिहा नगरिदिने, आमाले पनि अनसन बस्दा पनि बिहा नगरिदिने, पिताले पनि बिहा नगर भन्ने भनेपछि अब अरू उपाय पनि छ, म प्राण त्याग्छु भनिसकेपछि राजाले आफ्नो छोरीलाई मर्न दिँदैनन्। त्यो अपाङ्ग मान्छेलाई ल्याएर तेलीको घरमा काम गर्ने मान्छेलाई ल्याएर विवाह गरिदिन्छन्। विवाह गरिसकेपछि राति सपना दिएर शनि ग्रहले भन्छन्, हे महाराज, तपाईँले मलाई गरेको क्षमा याचना जान्नु भएन भन्दाखेरि राजा विक्रमादित्यले भन्छन्, मैले तपाईँलाई सानो बनाएको होइन, मैले त ग्रहको शान्ति स्वस्ति पूजापाठ गर्दाखेरिमा 9वटा कोठा मात्रै बनाएर राखेको। अब तपाईँले आफू बस्ने कर्ममा जाँदै पालै शान्ति बस्दाखेरिमा तपाईँको के भयो त भन्दाखेरिमा ठुलो सानो भनेर हुँदैन। जस्तो परीक्षामा सानो मान्छे पनि फर्स्ट हुनसक्छ एक नम्बरमा, त्यस्तै तपाईँको पछाडि पालो बनेको हो राहु शनि केतु, त्यसो भएर तपाईँको पछाडि पालो बनो, तपाईँको भाग्य कर्म दिन दशाले नि, त्यसो भएर मैले तपाईँलाई पछाडि पूजा गरेँ, तपाईँ अगाडि आए अगाडि पूजा गर्थेँ, तपाईँको कोठा अगाडि बसेको भइदिए भनिसकेपछि राजा विक्रमादिनले त्यसपछि मलाई क्षमा याचना गर्नुहोस्, म तपाईँप्रति माफी माग्न चाहन्छु। अब मलाई जस्तो दुःख कष्ट यस्तो जेल नेल हातखुट्टा टुटफुट गराउनु भयो, यस्तो कसैले नगराइदिनु होला, म तपाईँको शान्ति स्वस्ति गर्छु भनेर उनले पूजापाठ गर्न थालेपछि राजाका खुट्टा जस्ताका तस्तै भयो। हो, यसरी के हुन्छ, हामी किन चोटपटक दुर्घटनामा पर्छौँ भन्ने कुरा हो। त्यसपछि राजा विक्रमादित्यले पनि के गरेछ, शनिको पूजापाठ गरे उनको शरीर स्वस्थ देखियो, खुट्टा जस्ताका तस्तै भयो। त्यसो भए हामी पनि भाइ गाडीबाट एक्सिडेन्ट भयो भने हात खुट्टा टुटफुट हुन्छ, हात खुट्टा टुटफुट भई सर्जरी अपरेसन हुन्छ, अनि केही समयको लागि हुन्छ, कसैको राम्रो हुन्छ, कसैको नराम्रै हुन्छ, कसैको पहिलाका जस्तै पनि हुन्छ। हो, त्यसो भएर के हुन् भन्दाखेरि यो ग्रहले नै तपाईँ हामीलाई दुःख कष्ट हैरानी दिन्छ। त्यसपछि राजा विक्रमादित्यको पनि के भयो त, विवाह भयो। विवाह भइसकेपछि उनी नगरमा बस्छन्। नगरमा बसिसकेपछि साहुजीले माफी माग्छन् आएर, तपाईँलाई मैले चोरीको अपराध लाएँ, जेल नेल पुर्याइदिएँ, तपाईँ मेरो घरमा गएर फेरि श्रद्धापूर्वक भोजन गरिदिनु पर्यो महाराज भन्दाखेरि राजाले हुन्छ ठिक छ म गरिदिन्छु। अब हामी समाजमा भइदियो भए के हुन्थ्यो, एकचोटि यो मान्छेले धोका दियो, एकचोटि मलाई जेल नेल पुऱ्यायो, यो मान्छेले एकचोटि यस्तो गर्यो भनेर हामी के गर्थ्यौँ, रिस वैराग हामी जान्नौँ भन्थ्यौँ। तर राजा जस्तो मान्छे सत्ययुगमा के गए, फेरि साहुजीको घरमा गएर खाना खान्छ। खाना खाँदाखेरि फेरि सुनको हार त्यहीँ आइसकेपछि त्यो सुनको हार राजाले भन्छन् सबै मानिसको अगाडि, हेर्नुहोस् मलाई पहिला शनिको प्रकोप थियो, जस्तो राहु केतु शनि ग्रह चलेको थियो, मलाई झुट्टा आरोप लाग्यो, सुनको हार किलाबाट हरायो, सबको के हो छल गर्यो, अहिले मेरो शनि दशा व्यथित भइसक्यो, शनि दशा सिद्धियो, मलाई अरू राम्रो ग्रह चल्न सुरु भएको छ, तपाईँको सुनको हार यहीँ छ भनेर भनेपछि सबै मानिसहरू छक्क परे। त्यसो भएर यो पृथ्वीमा के छ भने कोही मान्छे साथीभाइको लै लैमा लाएर जेल नेल चाहिँ फस्छ, कारण त्यही हो। अब तपाईँको चिनाको कुण्डलीमा ग्रहहरू त्यस्तै भयो भने मान्छेले अपराध गर्नु पर्दैन, ग्रह भयो भनेपछि घुमिफिरी आउँछ। त्यसो भएको कारणले के हुन्छ नि त भन्दा यी ग्रहका योगहरू हुन्छ। चिनाको कुण्डलीमा तपाईँको मन्त्री, राजा, धनी, सुखी, सम्पन्न, गरिब भन्दैन, समय पद्धतिको चक्र हो, घुम्दै आउँछ। तपाईँहरूले देखिरहनु भएको छ यहाँभन्दा पहिलाको परिस्थिति, अहिलेको परिस्थिति, समय पद्धति। यहाँभन्दा पहिला करोडौँ अरबौँ खरबौँका मालिकहरू के थिए त, कस्ता गाडी चढ्थे, कस्तो थियो, तर उनीहरूको पनि दिन दशा बिग्रेर अहिले खोरमा जानु परेछ। पैसाले काम गरो त, त्यसो भएर पैसाले कहिले पनि काम गर्दैन, पैसा नभई पनि हुँदैन, तर पैसाले काम गर्दैन। अब जेल नेल जाने योग छ भनेपछि त्यस्तै समय आउँछ, त्यस्तै राजनीतिक हुन्छ, त्यस्तै कानुन बन्छ, त्यस्तै कानुन संशोधन हुन्छ र तिनी व्यक्तिहरू पनि धन पैसाले हुँदैन, जेलको यात्रा भयो भने जेल बस्नै पर्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ यो ग्रह नै हो। ग्रहले मानिसलाई सुखी बनाउने, धनी बनाउने, गरिब बनाउने, जेल पुर्याउने, नेल पुर्याउने, पुत्र दिने, छोरा दिने, छोरी दिने, रोग लाग्ने, दुर्घटना हुने, चोटपटक लाग्ने, स्वदेश विदेश पुर्याउने, अहिले गरिब भए भविष्यमा धनी बन्ने, शक्तिशाली बनाउने राज्य, विभिन्न समय पद्धतिमा यी सबै के हुन्छन्, ग्रहका योगहरू हुन्छ। त्यसो भएर यी कर्म हुन् तपाईँहरूका यी कर्म छन्। ती कर्महरू भइसक्यो भने मानव जीवनमा कस्तो समय पद्धतिमा कस्तो कर्म गरेपछि के हुन्छ भन्ने कुरा। र समय पद्धतिले के भन्छ भन्दाखेरि बुढो पनि भन्दैन। तपाईँ अब 83, 84, 85 वर्ष पुग्यो मान्छे पनि जेल नेल जान्छ। के हुन्छ त? ग्रहले कहिल्यै पनि सानो ठुलो जाति धर्म पेसा पनि भन्दैन, सबै जाति समान हुन्। पृथ्वीमा जन्मिसकेपछि तीन थरीको मात्रै व्यक्तिहरू हुन्छ। जस्तो जात भनेको तीनवटा कता नि, एउटा महिला, एउटा पुरुष र एउटा निलिरा समाज भन्ने हुन्छ, नपुंसक। तीनवटा मात्रै जाति हो, चार वर्ण भनेको त्यो हो। त्यसो भएर यसरी के विभाजन गरिएको भनेको खेरीमा यी ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद चारवटा वेद हुन्। चारवटा वेदमा सबैभन्दा ठुला वेदहरू कोसँग थिए भन्ने कुरा पनि। त्यसो भएर चार जात 36 वर्णमा विभाजन गरिएको छ। सबैको काटेपछि रगत एउटै आउँछ। त्यसो जात भनेको त के हो भन्दा महिला, पुरुष र निलिरा समाज तीनवटा मात्रै। त्यसो भएर यिनै ग्रहको प्रतिनिधित्वबाट जाति, धर्म, पेसा, ऋतु, चाड, पर्व, महिना, दिन, गते, तिथि, मिति, नक्षत्रहरू बन्छ। आकाशमा सूर्यको दायाँ र बायाँ, सूर्यको बायाँतिर 14वटा, दायाँतिर 14वटा नक्षत्रहरू परिभ्रमण गरिरहन्छ। 27वटा नक्षत्र छन्, एउटा अभिजित नक्षत्र बन्छ र 28वटा नक्षत्र हुन्छ। 28वटा नक्षत्रले यो सूर्यको दायाँ र बायाँ परिभ्रमण गरिरहन्छ, सूर्यसँग सँगसँगै बनेको छ। त्यसो भएर आकाशमा 27वटा नक्षत्र, यी 12वटा राशि र 7वटा ग्रह, 9वटा ग्रह, 7वटा बार, यसरी तिथि मितिको तय हुन्छ। त्यसरी तपाईँको जन्म मिति तिथिमा जन्मेको आधारमा तपाईँको कर्म र उद्देश्य र अवस्था बताउने हो हामीले। जन्ममिति चाहिन्छ। अब तपाईँलाई थाहा भएन भने के हुन्छ, अलिकति हामीलाई गाह्रो हुन्छ। तपाईँले के गरिरहनु भएको छ, कहाँ जानुभएको छ, स्वास्थ्य अवस्था, परिस्थिति, पढाइ लेखाइ, स्वदेश विदेश, सरकारी जागिर, बिजनेस व्यापार के गर्नुभएको छ, तपाईँको जन्ममिति मिलेन, बार, जन्म साल, महिना, गते थाहा रहन्छ भने के हुन्छ, अवरोध गर्छ। त्यो 100वटा कुरा भनेर एउटा दुईवटा कुरा मिलाए जस्तो होइन। यहाँ तपाईँको सबभन्दा पहिला तिथि, मिति, बार, नाम, राशि, नक्षत्र मिल्न पर्यो, त्यसपछि बल्ल फलादेश हुन्छ। अब तपाईँ एउटा राशि हेर्छु भन्नुहुन्छ, एउटा बारमा जन्मे भन्नुहुन्छ, यहाँ बार पनि मिलेन, राशि पनि मिलेन भने हामी अहिले विज्ञान र वैज्ञानिक पद्धतिमा 21औँ शताब्दीमा छौँ। यहाँ तपाईँको जन्ममिति हान्दा बार, नाम, राशि, नक्षत्र आयो भने मात्रै फलादेश हुन्छ, नत्र भने त्यसरी फलादेश हुन सक्दैन। किनकि अहिले पात्रो हेरेर र विधि पद्धतिमा तपाईँको यी दिन दशा ग्रहहरू कस्तो भन्दाखेरिमा तपाईँले के राशि हेर्नुहुन्छ भनेपछि मेरो त सिंह राशि हो हजुर, सिंह राशिको के छ हेरिदिनुहोस् त भन्ने। अब तपाईँको जन्ममिति कति हो, जन्मेको साल, महिना, गते हान्दा, समय हान्दा सिंह राशि आयो, बार पनि मिल्यो भनेपछि ठिक छ, फलादेश हुन्छ।
अब तपाईँको यहाँ हान्दाखेरि बार पनि मिल्दैन, राशि पनि मिल्दैन, सिंह राशि पनि आउँदैन, अनि कसरी फलादेश दिने? त्यो कुरा भयो त भयो। त्यसो भएर अहिलेको जमाना के हो भन्दाखेरिमा विज्ञान हो, प्रविधि हो, शिक्षा हो। त्यसो भएर हामी नेटवर्किङ जमानामा छौँ। नेटवर्किङ जमाना भइसकेपछि तपाईँको जन्मेको तिथि मिति बार मिलिसक्यो भने तपाईँले के गर्नुभयो, कति वर्षमा कहाँ जानुभयो, स्वास्थ्य अवस्था, माता पिता, बसाइ सराई, दाजु भाइ, इष्ट मित्र, बन्धु बान्धव, एउटा ग्रहले 905वटा तत्त्व हेर्छ। अब पक्कै पनि तपाईँका 9वटा ग्रह 12वटा कोठामा कहाँ कहाँ बसेका छन्, कति कति नम्बर लेखेर बसेको छ, तिनले कस्तो कस्तो फल दिन्छ, सोगिरी, उच्चो निचो, बक्री, मार्गी, अस्त, उदय होइन, अनि ग्रह वृद्ध, बाल, वयस्क, पूर्ण युवा, युवा अवस्था के छन्, त्यसपछि मात्र तपाईँको फलादेश हुन्छ। हामीले त यहाँ तपाईँलाई के गर्ने भने यो टेलिभिजनमा तपाईँलाई यो गरी खाना लेखेको छ है, तपाईँले यो बाटोतिर लाग्नुहोस् भनिदिने मात्रै हो। तपाईँलाई यहाँ हामी 9वटा ग्रह 12वटा कोठामा कसरी बसेका छन् त्यति मात्रै 2 मिनट 3 मिनट 5 मिनटको समय दिएर तपाईँलाई सर्टकटमा बताइदिने। तपाईँहरूको छिनाको कुण्डलीमा त्रिभागीमा के चलेको छ, योगिनीमा के चलेको छ, विषमतरीमा के चलेको छ, अन्तर्दशामा के चलेको छ, नवांश कुण्डलीमा के छ, लग्न कुण्डलीमा के छ, सप्तमासमा के छ, द्वादशमा के छ, यो तपाईँहरूको राशि कुण्डलीमा के छ, अब कुन लग्नबाट सुरु भयो, कुन ग्रहले कति डिग्रीको कोण बनाएको छ, कुन ग्रह बक्री छ, कुन ग्रह मार्गी छ, कुन ग्रह अस्त छ, त्यो छ नियम पद्धति। हामीले तपाईँहरूलाई भनिरहेका छौँ, पढ्ने मान्छेलाई टेलिभिजन हेरेर काफी पुग्छ, किनकि सूर्यबाट चौथौँ पाँचौँ छैटौँ सातौँमा गयो आठौँमा गयो भने ग्रहहरू अति बक्री हुन्छन्। अब चौथो पाँचौँमा गयो भने, छैटौँ सातौँमा गयो आठौँमा गयो भने, नौ दसौँ एघारौँ बाह्रौँमा बस्यो भने सूर्यबाट दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थानमा शीघ्र गति, मन्द गति, तीव्र गति, अनि ग्रह सोगिरी गति के छ नि, त्यो नियम रुल छ हो, त्यसरी हुन्छ। अब तपाईँले चाहिँ के छ भन्दाखेरि हामी अहिले चाहिँ के छ भन्दा पात्रोहरू बनेको छ। अब पात्रो हेर्ने त तपाईँ के राशि हेर्नुहुन्छ बाबु भने म त मकर राशि हेर्छु गुरु, मकर राशिलाई के छ भनिदिने। अब मकर राशिलाई यस्तो यस्तो छ, तपाईँ मकर राशिको हुनुहुन्छ, तपाईँ मकर राशिले तपाईँ जागिर खान खोज्नु भएको, विदेश जान खोज्नु भएको, व्यापार गर्न खोज्नु भएको छ, नाइ होइन। के गर्न खोज्नु भएको छ त? मैले कृषि गर्न खोजेको छु, हुन्छ कि नै? मकर राशिलाई कृषि हुन्छ कि नै? अझ यी ग्रह छन्, यी ग्रह शान्ति गर्नु होला हुन्छ, त्यो तरिकामा होइन, त्योमा तपाईँले जाने जमाना छैन। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु परिवर्तन हुन सिक्नुहोस् भन्ने कारणै त्यही। धर्ममा, कर्ममा, शिक्षामा, विज्ञानमा र व्यक्तिमा, चरित्रमा र समाजमा र देशमा र राष्ट्रमा समयअनुसार परिवर्तन हुन सिक्नुपर्छ। राज्य परिवर्तन हुन सकेन, शास्त्रमा के लेखिएको छ? राज्य र सञ्चालन गर्ने व्यक्तिले के हुन्छ त भन्दाखेरि राज्य जसले सञ्चालन गरेर बसेको छ उसको व्यक्तिहरू सल्लाहकार राम्रो भएन भने राज्य नै हरण हुन्छ, राज्य नै गुम्छ। हो, त्यस्तै यो 2082 सालमा के छ त नेपालमा राजनीतिक कर्मीहरू 2007 सालदेखि राजनीति गरेर यो परिस्थितिमा आउँदाखेरि उहाँहरूको विचार, सिद्धान्त, दिन, दशा, कर्म, उहाँहरूको शासकहरूको राज्य सञ्चालन गर्ने पद प्रतिष्ठामा बस्ने व्यक्तिहरूको के थियो त आचरण, सिद्धान्त, व्यवहारहरू ठिक थिएन, उहाँहरूले दुःख पाउनुभयो। यदि व्यवहार र कर्म राम्रो हुन्थ्यो, राम्रो कर्म गरेपछि दुःख पाइन्छ त पाइँदैन नि। हो, त्यसो भएर के हुनु पर्यो मान्छेको भन्दाखेरि सबभन्दा पहिला मन शुद्ध हुनु पर्यो। अब तपाईँको घरमा तपाईँ एकजनाको मन शुद्ध भएर राम्रो भएर भएन कि सबैको आचरण व्यवहार त्यस्तै हुनु पर्यो। अब तपाईँ एकजनाले को चाहिँ 10जनाले राम्रो गर्नुभएको छ, एकजनाले बिगारिदिनु भयो भने त सबैको दसैँजनाको नाम आएन र। हो, त्यसो भएर नराम्रो भन्ने कस्तो भन्दा नराम्रा व्यक्तिहरूको पनि जन्म हुन्छ, राम्रा व्यक्तिहरूको पनि जन्म हुन्छ। त्यसो भएर यो कलियुगमा राम्रो कर्म गर्ने भन्दा नराम्रो कर्म गर्ने व्यक्तिहरूको बढी जन्म हुन्छ भगवान भन्नुहुन्छ। त्यसो भएर हामीले के हुन्छ भने बुझ्नुपर्छ, समय पद्धतिलाई चिन्नुपर्छ। समय पद्धति अनुसार फेरबदल हुन्छ, समय आउँछ, परिवर्तन हुन्छ, राज्य परिवर्तन हुन्छ, कानुन परिवर्तन हुन्छ, संविधान परिवर्तन हुन्छ, विभिन्न व्यापार व्यवसायमा विभिन्न कर छली, उद्योग कलखाना, यो समयको माग हो। त्यसो भएर यो समयको माग र परिस्थिति अनुसार के बन्न सक्छ भन्ने कुरा हुन्छ। अब यी हामी नेपालमा रोजगारीको समस्या छ। अब कोहीले उमेरको हदले 60 वर्षसम्म, 62 वर्षसम्म, 58 वर्षसम्म रोजगार गरिरहने, कोहीले 20 वर्षमा छोड्ने। अब सबैको 20 वर्ष बनाइदिने हो भने त सबैले जागिर पाउँथे, सबैले रोजगार पाउँथे, धेरै कन्ट्रोल हुन्थ्यो नि। हो, त्यसो भएर के छ त भन्दा यो नियम पद्धतिहरू त्यसो भएर सबैका दिन दशा ग्रहहरू हुन्छन्, आफ्ना कर्म हुन्छ, भाग्य हुन्छ। भाग्य भने त कस्तो भन्दाखेरि न ज्योतिषले बनाउने हो, न माताले बनाउने हो, न कसैले बनाउने हो, तपाईँहरूले बनाउने हो के। आफ्नो भाग्य आफैले बनाउन सिक्नुपर्छ। जब तपाईँले बोट बिरुवा लगाइसक्नुभयो, बोट बिरुवा लगाइसकेपछि त्यसमा मल हाल्ने, जल हाल्ने, गोड मेल गर्नुभयो। अब राम्रो माटोमा परेको रहेछ भने के हुन्छ, फल्ने फुल्ने फस्टाउने हुन्छ कि। अब पगार परेको रहेछ, ढुङ्गो परेको रहेछ, जति नै मल जल हाले पनि हुँदैन, थोरै हुने, बिग्रिने हुन्छ, लामो समय नटिक्ने हुन्छ। हो त्यस्तै हाम्रा पनि यो के हुन् त दिन दशा ग्रहले यस्तो बनाउँछ भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01458787641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा 12वटा कोठा 9वटा ग्रह बनेका हुन्छ। यी 9वटा ग्रह 12वटा कोठामा विद्या बुद्धिका मालिकहरू हुन्छ, धन सम्पदाका मालिक बनेको हुन्छ र धर्मको, कर्मको, शिक्षाको, विज्ञानको कुरा पनि त्यही 9वटा ग्रहले दिन्छ। तपाईँलाई त्यहाँ स्वदेश विदेशको यात्रा पनि छ र कर्म पनि छ, सामाजिक कर्म छ र समय पद्धति छ र विभिन्न समय चक्रहरू चल्छ तपाईँलाई। त्यो समय पद्धति चक्रमा चलेको बेला जतिसुकै मान्छे विद्वान कानुनविद भए पनि नराम्रो समय पद्धति रहेछ, चिनामा नराम्रो योग रहेछ भने तपाईँले सुनिश्चित हानि नोक्सानी बेहोर्नै पर्छ। जस्तो तपाईँका चिना कुण्डलीमा विभिन्न अङ्गारक योग छ, अमात्य योग छ भनेपछि तपाईँको सप्तम स्थानको मालिक बाह्रौँ स्थान, बाह्रौँ स्थानको मालिक सप्तम स्थानमा आयो भने श्रीमानको छ भने श्रीमती, श्रीमती छ भने श्रीमान हराउने योग हुन्छ। कसरी हराउने त भन्ने कुरो हुन्छ, कति दिन हराउने त भन्ने कुरा हुन्छ। त्यसो भएर यी मान्छेहरू हराउने पनि योगहरू तपाईँहरूको बनेको हुन्छ। हामीले अनुभव यो गर्छौँ कि हामी सपना देख्छौँ। हामी सपना देखिसकेपछि नगएको अपरिचित ठाउँ, कहिले नगएको भूगोलको अवस्था व्यवस्थाको र कहिले नदेखेका मान्छेहरू र ठाउँमा पनि हामी जान्छौँ र सपना देख्छौँ। किन? सपनामा हामी यी विभिन्न नागहरू, देवी देवताहरू, पृथ्वी ब्रह्माण्ड घुम्ने, प्लेन चढ्ने, कोही आफन्त मान्छे गुमाएका त्यसका सपनाहरू पनि देख्छौँ।
र भगवानले पहिला तिमी पृथ्वीमा जन्मिसकेपछि तिमीलाई भोक ठुलो छ कि भोजन ठुलो छ कि निन्द्रा ठुलो छ कि भनेर सोध्नुभयो। सोधिसकेपछि कसै मान्छेले भने निन्द्रा ठुलो छ, कसै मान्छेले भने भोक ठुलो छ, तर त्यो होइन। निन्द्रा त जसलाई पनि लाग्छ, भोको मान्छेलाई पनि लाग्छ, दुखीलाई बिरामीलाई पनि लाग्छ, जसलाई पनि निन्द्रा लाग्छ। त्यसो भएर निन्द्रा ठुलो छ भोजनभन्दा। त्यसो भएर के छ भने पृथ्वी हो, पृथ्वी घुम्छ। पृथ्वी घुमिसकेपछि विभिन्न समय चक्र आउँछ, तपाईँको समय चल्छ। त्यो समय चल्दाखेरि यी ग्रहहरू छन् र यो ग्रहले उपचार गरेपछि ठिक हुने हो कि कसै ज्योतिष कहाँ ग्रह काटेर ठिक हुने हो कि कुनै धामी कहाँ गएर ठिक हुने हो कि कुनै माता कहाँ गएर ठिक हुने हो कि कुनै तन्त्र मन्त्र यन्त्र गरेर ठिक हुने हो कि आफै ठिक हुने हो र त्यसको समय पद्धति कस्तो छ, त्यहाँबाट मात्रै नियम रुल हुन्छ। जस्तो तपाईँलाई 8 वर्ष राहु चल्यो, तपाईँलाई स्वास्थ्यमा केही पनि भएको छैन, जन्मदिनै मातापिताको सर्जरी भयो अथवा मातापितालाई गुमाउनु भयो अथवा घरमा हजुरबा हजुरआमालाई गुमाउनु भयो, तर तपाईँ त्यतातिर जानुहुन्न। मैले मेरो हजुरबा हजुरआमा गुमाएँ भन्ने कुरो तपाईँलाई याद हुँदैन, तर तपाईँलाई राहु चलेको छ भने त ज्योतिषले नराम्रो छ भने त खोइ अहिलेसम्म केही पनि भएको छैन, जाहिर खाइरहेको छु भन्नुहुन्छ। अब तपाईँको घरतिर सन्तान खेर भयो कि श्रीमतीको 2-3 महिनाको मिन्सको खेर भयो कि तपाईँले कसैलाई पैसा लगानी गरेर वाद विवाद सृजना भयो डुब्यो कि तपाईँको बाढी पहिरो दैविक प्रकोप भयो कि घर भत्कियो कि तपाईँ त्यतातिर तपाईँको ध्यान मनस्थिति हुँदैन। अब हामीले तपाईँलाई भन्छौँ एउटा ग्रहले 905वटा तत्त्व हेर्छ, 9वटा ग्रह छ, 9वटा ग्रहले अनि कति तत्त्व हेर्छ हो। त्यसो भएर के हुन्छ भन्दा सूर्य ग्रहले मात्रै तपाईँहरूको सुन, गरगहना, स्टिल र विभिन्न महँगा काठहरू, सालहरू, सिसौ काठहरू, यिनीहरू काठहरू दारमा र राज्य र पिता र जेठा व्यक्तिहरू तपाईँको यो सूर्य ग्रह राजनीतिकहरू यो सूर्य ग्रहको भूमिका हुन्छ। त्यसो भएर तपाईँहरूकै चिनामा लेखिएका हुन्छ, जस्तो सूर्यको दायाँ बायाँ बसो कुनो ग्रहहरू भयो भने। त्यसो भएर जीवन पद्धति रुल र नियमहरू छ। यसरी हामीले तपाईँहरूलाई यी रुल र यी नियमहरूमा पर्नुहुन्छ हुन्न। अब कसैको जीवनमा कुनै पनि ग्रह शान्ति स्वस्ति नगर्नुपर्ने योगहरू बनेको हुन्छ। किन? उसको चिनाका कुण्डलीमा सबै ग्रहहरू राम्रा भए भने, जस्तो राहु चल्यो, शनि चल्यो, मङ्गल चल्यो भने गर्ने, अघिपछि अरू ग्रहहरू ठिक ठाउँमा भयो भने गर्न ग्रह शान्तिको गर्न नपर्ने योग पनि हुन्छ। 9वटा ग्रह त चिनाको कुण्डलीमा हुन्छन्, तर ग्रहको शान्ति स्वस्ति गर्नै नपर्ने अवस्थाको कुण्डली पनि बनेकै हुन्छ। त्यो अवस्थाको कुण्डली बन्यो, त्यो अवस्थाको कुण्डली बन्यो, तर ऊ बिरामी भयो। किन? उसलाई के ग्रह चलेर के बिरामी भयो भन्ने कुरो हुन्छ चिनाको कुण्डली। त्यसो भएर ग्रह शान्ति स्वस्ति गर्ने कसैको योगहरू बन्छ भने कसैको ग्रह शान्ति स्वस्ति गर्दै नगर्नुपर्ने योग पनि हुन्छ। किनभने सबै ग्रह ठिक ठाउँमा छन् भने किन शान्ति स्वस्ति गर्नु पर्यो? गर्नै पर्यो। अब तपाईँको पानी धारामा पानी आएन भने के कारणले आएन, किन आएन, पानी धारामा आएन, अब खान पाइएन भनेर पो तपाईँ खोजी नीति गर्नुहुन्छ। तपाईँको धारामा पानी आइरहेको छ, राम्रो छ भने तपाईँ खोजी नीति गर्नुहुन्छ? गर्नुहुन्न। त्यस्तै तपाईँलाई दुःख पऱ्यो भनेपछि तपाईँ आत्तिने र खोजी नीति गर्ने हो। दुःख नपरेपछि तपाईँ खोजी नीति आत्तिनुहुन्छ? आत्तिनुहुन्न। हो। त्यसो भएर समय जस्तो हामीले केही कुराहरू गुमाइसक्यौँ भनेपछि त्यो गुमाउनुभन्दा पहिला गुम्छ कि नै भनेर बुझ्ने हो। गुमाइसक्यो भने त सिद्धि हो। त्यसो भएर भगवान्ले त भन्नुहुन्छ, के भन्नुहुन्छ त? बितिसकेको समय बितिसक्यो, त्यो समयलाई अतीतलाई सम्झेर तिमी नबस, बितेका कुराहरूलाई सम्झेर बस्ने होइन। समय बितिसक्यो, त्यो समय अब फर्केर आउँदैन। आउने दिनहरूको बारेमा पिर र चिन्ता र आउने दिनहरू कस्ता हुन्छन् भन्नु पर्यो कि त्यो गइसकेका दिनको सम्झेर काम छ। त्यसो भएर जे हुनुपर्ने भइसक्यो त्यो सिद्धि हो। अब आउने दिनहरू कस्तो हुन्छ भनेर सम्झिनु पर्यो। तपाईँहरूले आउने दिन हाम्रा कस्ता हुन्छन् भनेर सम्झिने मात्रै हो, के छ भन्ने कुरो हो। त्यसो भएर आउने दिन कस्ता हुन्छन् त, के हुन्छन् त? जब हामीले घर बनाइसक्यौँ भनेपछि घरमा त झ्याल ढोका लाउनै पर्छ, गेट लगाउनै पर्छ, पर्खाल लगाउनै पर्छ, बल्ल घर पनि सुरक्षित रहन्छ। तर त्यति गर्दा पनि सुरक्षित छ त छैन नि। चाह्यो भने के हुन्छ त? त्यो सबै खतम पनि हुनसक्छ।
तर हुन्छ कि भनेर त बारबन्धन गर्ने हो। त्यस्तै यो जीवनमा पनि के छ भने आउने दिनहरू कस्ता छन् त, मेरो आउने दिनको दिन दशा ग्रहले मलाई के गराउला त, त्यो नराम्रो समय आउँदैछ भने त्यसबाट बच्ने उपाय के होला, राम्रो समय आउँदैछ भनेपछि के होला, कस्तो होला। हो त्यसो भएर दिन भनेको दिन सबैको पर्खेर आउँछ, बस्नुपर्छ मात्रै, कर्म गर्नुपर्छ मात्रै। कर्म गरेर काम गरेर खाने जमाना हो, अहिलेको जस्तो पहिलेको जस्तो जमाना होइन। पहिलेको जस्तो लुटेर खाने, चोरेर खाने, पिटेर खाने, कुटेर खाने, देश बेचेर खाने, राष्ट्र बेचेर खाने, भ्रष्टाचार गरेर खाने जमाना गए। त्यो कल्पना नगर्नुहोस्। ती भनेका पहिला परापूर्वका कालका हुन्, अब ती जमाना छैनन्। अब त जोसुकै जेसुकै भए नि पसिना चुहाएर कर्म गरेर खानुपर्छ। यो वैज्ञानिक पद्धतिमा, यो विज्ञान पद्धतिमा, यो शिक्षा पद्धतिमा काम गर्ने हो। काम गरेर कर्म गरेर खाने हो। अब ढाँटेर चोरेर ठगेर खान लागियो भने सुनिश्चित आफूले हुने बेलासम्म आफूले वियोगान्त भएरै आँखाले देख्नुपर्छ। त्यसो भएर चरित्र चित्र पनि त्यस्तै, तपाईँको चित्र कस्तो हुन्छन्, चरित्र कस्तो हुन्छन् भने। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, तिमी पृथ्वीमा जे इच्छा आकाङ्क्षा लिएर अगाडि बढ्छौ, म तिमीलाई ब्रह्माण्डबाट त्यस्तै शक्ति दिनेछु। राम्रो सोच विचार लिएर तपाईँहरू अगाडि बढ्नुहोस् त, अवश्य पनि राम्रो हुन्छ। अब सोच विचार राम्रो नलिकन अगाडि बढ्नुभयो भनेपछि के हुन्छ? राम्रो पनि सम्झिने, नराम्रो पनि सम्झेर होइन, राम्रै राम्रो सम्झियो भने पक्कै पनि राम्रो हुन्छ। धर्मका चार पाउ छन्, के के गर्ने के के नगर्ने भनेको छ नि। गरिबमाथि दया स्नेह प्रेम भाव गर्नुहोस्, भगवान ती खुसी हुनुहुन्छ। गरिब दुखीलाई दान पुण्य दिनुहोस्, भगवान ती खुसी हुनुहुन्छ। त्यसो भएर महँगा कपडा लाउँदैमा, महँगो घरमा बस्दैमा भगवान खुसी हुनुहुन्न। भगवान खुसी हुनुको लागि सेवा सत्कार र कर्म गर्नुपर्छ। तपाईँ आज गर्नुहोस्, भोलि गर्नुहोस्, पर्सि गर्नुहोस् त, त्यो अवश्य पनि बन्नेछ। हो त्यसो भएको कारणले के हुन्छ भने हामीहरू त के छ भन्दाखेरि एक दिन गरे 10 दिन बस्दिने, अनि त्यहाँबाट हुन्छ त हुँदैन। एउटा कुरा। अब कर्मचारीको कुरा गर्नुहोस्, कर्मचारीले के गरिरहेछ, कहिले तलब पाग्ला खाउँला भनेको छ, ठगिरहेको छ। डक्टरले त्यस्तै। अब गुरु पण्डित ज्योतिषीहरूले के गरिरहेछ, 2-4 घन्टा लाग्छ भने 1 घन्टा सिद्ध्याछ, हारहुर गरेको छ, हिँडेको छ। यो कलियुग। अब कलियुगमा भगवानको त महादेव पैसादेखि महादेवका 3वटा नेत्र भयो भने कलियुग होइन। त्यसो भएर यी कली भनेका विभिन्न अवरोध हुन्छन्। मान्छे दुनियाँ पृथ्वी स्वार्थी जन्मन्छ र असल कर्म गर्ने मान्छेको सही सत्यता हुन्छ। त्यसो भएर भगवान्ले भन्नुभएको छ नि, सत्य सधैँ सत्य नै रहन्छ, असत्य लामो समयसम्म टिक्दैन। सही कर्म गर्ने मान्छेको केही नभए नि छोरा नाति राम्रै बन्छन् भनेको छ, पद प्रतिष्ठामा पुग्छन् भनेको छ। अब त्यसो भएर कर्म गर्ने हो। अब अहिलेको कलियुगमा बाउले पाप गरेपछि छोरा नातिमा सर्ने होइन, उसै बाउले भोगेर मृत्यु हुनुपर्छ। कस्तो कर्म गरियो, कस्तो अवस्थाको परिणत भोग्ने भन्ने कुरा हो। त्यसो भएर समय छ, समय जति कसैको बलवान कसैको के लाग्दैन। अब समय त घडीको ब्याट्री शुद्धि भने मात्रै घडी रोकिन्छ, नत्र घडी रोकिँदैन, चलिरहन्छ आफ्नो गतिमा। हो त्यस्तै तपाईँका दिनहरू पनि त्यस्तै हुन्। तपाईँ जति उमेर बढ्दै जान्छ आफ्ना दिनहरू धकेलिरहनु भएको छ, तर तपाईँको इच्छा आकाङ्क्षा त के छ भने पुरा भएकै छैन। त्यसो भएर जति धनी मान्छेलाई सोधे पनि तपाईँलाई सब चिजले पुगेको छ किन भनेपछि नै मलाई केहीले पनि पुगेको छैन भन्छ। त्यसै आशा परम निराशा नैरेश्य सुखम भन्नुहोस्। यो आशा हो, सुख जीवनमा मिल्दैन। सुख त मिल्दैन, बिरामी मान्छेलाई त मिल्दैन। बिरामी मान्छेलाई पनि हिँडडुल गर्नुपर्छ, टोयलेट बाथरुम जानुपर्छ, बिरामी हुँदा पनि सुख छैन। भनेपछि जीवनमा कर्म हो सबभन्दा ठुलो। तपाईँले कर्म गर्नु भने बल्ल धर्म प्राप्ति हुन्छ, धर्म गर्नु भने कर्म प्राप्ति हुने हो। अब पढ्न जाँदै नजाने अनि डक्टर बन्छु भनेर हुन्छ? पढ्न जान पऱ्यो, कर्म गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, परिश्रम गर्नु पऱ्यो, बल्ल पो डक्टर बनिन्छ। अब ज्योतिष बन्छु भन्ने, ज्योतिष नपढ्ने, अलिअलि पढ्ने भने सब भविष्यवाणी गर्छु भनेर हुन्छ? हुँदैन। पढ्न पऱ्यो, यो गर यहाँ बसेपछि के फल दिन्छ त, कस्तो हुन्छ त, एउटा आफ्नो अनुभव हो। सबभन्दा पहिला त प्र्याक्टिस हुनु पऱ्यो कि। सबभन्दा पहिला तपाईँले डक्टरी पेसा पढिसक्नुभयो, केही पढिसकेपछि तपाईँलाई चाहिँ प्र्याक्टिस हुन्छ कि नै?
जे चिजमा पनि पहिला प्र्याक्टिस हुन्छ, पढिसकेपछि हुन्छ, कोहीको पहिला हुन्छ, कोहीको पछि हुन्छ। हो त्यसो भएर आफैले अनुभव गर्ने हो, मैले मेरो चिनाव कुण्डलीमा यति यति वर्षमा यो ग्रह चलेको थियो, मलाई के के भयो त, मैले जन्मदिनमा पितालाई कहिले गुमाएँ, मातालाई कहिले गुमाएँ, हजुरबालाई कहिले गुमाएँ, हजुरआलाई गुमाएँ, यो ग्रह चल्दा म कहाँ गएँ, यो ग्रह चल्दा मैले के गरेँ र के गर्ने रहेछ त भन्ने कुरा हो। त्यसो भएर चाहिँ प्र्याक्टिस पनि गर्नुपर्छ, त्यो पढेर मात्रै हुँदैन। भगवान्ले त भन्नुभएको छ शास्त्र पढेर मान्छे वैज्ञानिक बन्दैन, शास्त्र पढेर विज्ञान वैज्ञानिक मान्छे पढ्दैन। जबसम्म उसको मन वचन कर्म अन्तरात्मा हृदय, शास्त्र पढ्ने तरिका दुईटा छन्, एउटा किताब पढेर ज्ञान हासिल गरिन्छ सकिन्छ भने एउटा अन्तरात्मादेखि हुन्छ। पढ्दै नपढेको मान्छेको पनि विद्या बुद्धि हुन्छ, गुण हुन्छ, सिप हुन्छ, इलम हुन्छ नि। कस्तो कस्तो पढ्दै नपढेको मान्छे इन्जिनियरलाई भन्दा राम्रो काम गर्छ। हो त्यस्तै कोही पढ्दै पढेका नपढेका मान्छेहरू पनि बाणी बोलीहरू कति मिठा शब्दहरू बोल्छन्, पढेर हुन्छ हुँदैन। हो त्यसो भएर शास्त्र पढेर मान्छे विद्वान हुने होइन। दुईटा छन् शास्त्रको किताब भने, एउटा अन्तरात्मा छ तपाईँको हृदय, एउटा चाहिँ किताब छ। तपाईँ यी दुइटै चिज पढ्नु र मिल्नु भने त तपाईँ बल्ल विज्ञानको सोधी शिक्षित हुने। त्यसो भएर के रहेछ त, धन भएर पनि काम छैन, सामान हुनु पर्यो। अब धन छ तपाईँसँग, सामानै छैन, तपाईँले चाहेको भने के हाल्ने, धनले काम गर्यो त गरेन। तर धन पनि छ सामान पनि छ भनेपछि दुइटैको के भयो, काम भयो। हो त्यसै व्यक्ति छ, व्यक्ति छ, साधन छ, साध्य छ, शास्त्र छ, उसको इच्छा पनि छ भने बल्ल सफल बन्ने हो कि। हो त्यसो भएर भगवान्ले त भन्नुहुन्छ नि, इच्छा शक्ति भए म तिमीलाई दैविक शक्ति दिनेछु है भनेको सुन्नुभयो है। त्यसो भएर तपाईँको इच्छा शक्ति भयो भने दैविक शक्ति प्राप्त हुन्छ। त्यसो भएर आफ्नो इच्छा नै छैन भने चाहना मात्रै गरेर हुन्छ, हुँदैन। हो त्यसो भएर सबै चिज पृथ्वीमा प्राप्त हुने हो, ब्रह्माण्डमा होइन, मरिसकेपछि होइन, यो जीवन रहने बेलासम्म हो। त्यसो भएर सफलता र पैसा भन्ने कुरा आकाशबाट कसैले पनि फालिदिएको हुँदैन, यही पृथ्वीमा प्राप्त गर्ने हो। यहीँ कमाउने हो, यहीँ छोड्ने हो, यहीँ छोडेर जाने हो। यहाँ लिएर पनि आएको होइन तपाईँले, यही पृथ्वीमा उपभोग गर्ने, सदुपयोग गर्ने, छोड्ने, जाने। जति भए पनि, पैसा भयो भने, घर भयो भने, सम्पत्ति भयो भने यही पृथ्वीमा उपयोग गर्ने, यहीँ छोड्ने, जाने। तपाईँले लिएर आउने अधिकार पनि छैन, लिएर जाने अधिकार पनि भगवान्ले दिनुभएको छैन। त्यसैले तपाईँले केही लिएर आउनुभएको छ भन्ने प्रमाण पनि छैन, लिएर जानुहुन्छ भन्ने पनि कसैले प्रमाण अहिलेसम्म भेटिएको छैन। त्यसो भएर जे छ यसैमा सदुपयोग गर्ने, यहीँ छोड्ने, यहीँ जाने। त्यसो भएर पृथ्वीमै जन्मेर पृथ्वीमै विलय हुने चिज हो। त्यसो भएर घमण्ड गर्नु र दोष वैरभाव गर्नु धेरै राम्रो छैन। आफ्नो कर्म गर्ने हो, खाने हो, बस। जसले जे के पेसा गर्न लेखाएको छ त्यही गर्नुपर्छ। र यो मानव हो, पृथ्वीमा मानवले जस्तो जघन्य अपराध कसैले पनि गर्दैन। प्राणी हत्या, मानव हत्या, हिंसा पनि यही मानवले गर्छ। अब उसको चिनाव कुण्डलीमा छ त अनि उसले के गर्ने, ऊ बाध्य भएर गर्नुपर्छ। यसै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक पनि अवश्य दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्ने हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।